कतिसम्मको स्क्याम गर्दो रहेछ भने यो चाहिँ सबै एडिट रहेछ के गाइस। 6K हालिदिन्छु, 20 पिस लिने हो के भनेर स्क्रिनसट पठायो। साइडमा राखिदिन्छु मेरो नम्बर कोरेर होइन। लेबर्स डेमा देखेको मैले, अनि त्यो भएर मलाई कस्तो मन दुखेको। अब हामी पनि त मजदुरै हो, हामी पनि काम गरेर खाने मान्छेहरू हो, हेर्नुहोस् होइन। हेलो गुड मर्निङ मायालुज, नमस्ते जोजलबा, welcome back to my channel, welcome to my new day new vlog. आज म खुसी खुसी छु, हाम्रो नयाँ एराइभल्स मतिना क्लोथ स्टुडियोको न्यू समर फ्लोरल टी लगाएर होइन। यसमा चाहिँ ब्ल्याक कलर, व्हाइट कलर अनि टी सर्टमा पनि एभाइलेबल छ flower print, like plus size लगाउनेहरूले। अनि कसै कसैले चाहिँ कम्फी अलि यो चाहिँ बेबी टी हो नि त। बेलुका भ्लग राखेपछि चाहिँ इन्स्टामा पनि यो हाम्रो प्रडक्ट्सहरू लन्च गरेको थिएँ होइन। अनि within 2-3 hours I got so many orders. यहाँ मैले स्टिल अर्डरहरू यहाँ लेखिरहेको छु होइन। अहिले चाहिँ म यहाँ 18 अर्डरमा छु। 18 अर्डर हो, तर सबै हाम्रो कस्टमरहरूले सबैले 2-2 पिस, कसैले 3 पिस पनि अर्डर गर्नुभएको छ। अनि मैले चाहिँ स्टार्टिङमा चाहिँ अलि लिमिटेड पिस निकाल्छु सोचिरहेको थिएँ होइन, त्यही भएर अनि त्यही अनुसारले लिमिटेड पिसहरू चाहिँ मैले म्यानुफ्याक्चर गरेको। Made in Nepal, support Nepali brand होइन, हाम्रो आफ्नै ब्रान्डलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। अनि लिमिटेड पिस निकालेको थिएँ, तर यति धेरै सोल्ड आउट भइसक्यो। अब फेरि म्यानुफ्याक्चर गर्न लगाउँछु म होइन। अनि यसको चाहिँ हल्का स्टोरी टाइम छ, यो फ्लावर प्रिन्टको स्टोरी टाइम छ क्या, त्यो चाहिँ मैले इन्स्टामा पनि सेयर गरेँ होइन, हल्का क्लिप्स बनाएर। अनि यो चाहिँ खास मैले पहिला सिनबाट एउटा टी लिएको थिएँ, मलाई 1500 16 समथिङ कति परेको थियो होइन बाहिरबाट ल्याउँदाखेरि। अनि मैले चाहिँ why not नेपालमा पनि यही प्रिन्ट इन्सपायर्ड बाई सिन भयो नि त, न्यू यही प्रिन्ट। अब यसमा चाहिँ यस्तो फ्लावर बनाएको छु मैले, त्यो सिनकोमा चाहिँ अलिक अर्कै फ्लावर थियो। अनि why not नेपालमै यही प्रिन्ट बनाउँछु, सस्तोमा राम्रो क्वालिटी भनेर चाहिँ मैले बनाएको। अब क्वालिटी हेर्नु पऱ्यो, फेब्रिक हेर्नु पऱ्यो एन्ड अल होइन, त्यसमा म लागि परिरहेको थिएँ। अब thank you so much for supporting मेरो स्मल बिजनेस होइन। यति धेरै अर्डर प्याक गर्न छ। अब चाहिँ म स्टुडियो जान्छु, बिहान उठेर धेरै काम गर्छु सोचेको, तर आज पानी परेर फेरि म त 8 बजे आँखा खुल्यो, छिटछिटो खानासाना बनाएँ, अदाजीलाई खाना दिएँ, मैले पनि खाना हल्का खाएँ। फेरि एकदम धेरै काम छ अनि प्याकिङ गर्न, यो सबै रेजिस्टर गरिसकेँ मैले। धेरै ठाउँबाट अर्डर आएको छ हाम्रो चाहिँ, अल ओभर नेपाल अनि विदेशमा पनि डेलिभरी हुन्छ, अल ओभर the world भनौँ न, सबै ठाउँमा डेलिभरी हुन्छ। अनि thank you so much हजुरहरूले यदि भ्लग हेर्दै हुनुहुन्छ भने thank you so much for supporting हाम्रो नेपाली मतिना ब्रान्ड। अनि I'm so thankful, like बिस्तारै बिस्तारै मैले लिएर आउँदैछु प्रिन्टहरू एन्ड अल। अनि अझै धेरै प्लानिङ हो, अझै धेरै प्रिन्टहरू निकाल्नै बाँकी छ। Stay tune for that. Back to studio. अब चाहिँ सामानहरू प्याक गर्छु म। Let's pack. अब white baby T floral सबै रेजिस्टर गरेर लेख्नुपर्छ नेपाल क्यान मुभबाट अर्डर। यो दुइटा अर्डर। सो यति चाहिँ प्याक भयो। अब चाहिँ लास्ट अर्डर हाम्रो रसुको हो। यहाँ चाहिँ प्याक गर्छु म रसुको अर्डर। यो सिके सेट हो, तर यो लार्ज साइजमा रसुको साथीले अर्डर गरेको, त्यही होस्टेलमा हो नि त, अनि त्यही भएर सँगै डेलिभरी गर्न लाग्यो। अनि यो बेबी टी व्हाइट कलरमा, अनि यो 2 in 1 skirts, यो दुइटै पिस अर्डर गरेको हो रसुले। ए ब्ल्याक कलरको पनि भन्छ, ब्ल्याक कलर पनि हाल्नु पऱ्यो। यहाँ फोटो खिच्दै यसको कलर्स एभाइलेबल व्हाइट, ब्ल्याक अनि यो डार्क ग्रे। सो आजको वेदर त पानी पर्न सुरु भइसक्यो साथीहरू। म यहाँ फोटो सुट गर्दैछु। Black skirt. I got my red dress on tonight. Goji पनि छ यहाँ यो प्लस साइजको लागि। यसमा चाहिँ अर्को कलर पर्पल कलरमा म त्यो साइडमा राखिदिन्छु होइन, अघि नै रिल्स बनाइसकेँ त्यसमा। सो this is the अर्को कलर, अर्को प्लस साइज यसमा पनि छ, ग्रिन फ्लावरीमा फ्लोरल।
हाई गाइज, अनि म चाहिँ अहिले ब्याक टु घर, ब्याक टु स्टुडियो अरे, ब्याक टु घर भएको छु होइन स्टुडियोबाट। अनि अजाजले खाजा लिएर आइदिएको थिएँ मैले, मकै अनि बेकरी, त्यो सुगर नभएकोवाला बेकरी होइन। अहिले चाहिँ 2:30 बजेको छ। अनि मैले यहाँ लाइक कहिलेकाहीँ यहाँ घरमा खाजा नहुँदाखेरि चाहिँ मैले नै लिएर आउँछु क्या। अनि त्यहाँ स्टुडियोको यता पारिपट्टिबाट चाहिँ लिएर आएको। अनि what I want to say is business गर्न it's hard के होइन, कस्तो मेन्टल ब्रेकडाउन पनि हुन्छ कहिले कहिले। तर यो सबै लाइक आफूले ल ह्यान्डल गर्न सक्छु भनेर नै मान्छेहरूले बिजनेस स्टार्ट गरेको हुन्छ होइन। तर पनि मेहनत अनुसारको प्राइस त आफ्नो, त्यही भएर आफ्नो भ्याल्यु, आफ्नो बिजनेसको भ्याल्यु चाहिँ आफैले हजुरले राख्नुपर्छ होइन। अनि एज अ बिजनेस वुमेन अब मलाई यस्तो कुरा चाहिँ मन पर्दैन कि, किनभने त्यसमा यति धेरै मेहनत हुन्छ नि त, यति धेरै। अनि प्लस मेरो मात्रै नभइकन मेरो कुरियरको पनि मेहनत हुन्छ नि त होइन। So what happen I will tell you. अब मसँग दुई तिनवटा स्क्याम भयो होइन मेरो मतिनामा। अनि I wanted to share with you all about this thing. हजुरहरूको लागि चाहिँ नहोस् होइन। अब कसै कसैको अब अनलाइन बिजनेस या फिर स्टुडियो छ भने यता स्क्रिनसट राखिदिन्छु ल यो वालाको। सो उहाँको सामान चाहिँ 25th पुगिसकेको थियो। अब त्योभन्दा अगाडि नै अर्डर गर्नुभएको वाला थियो, तर मिस्टेकली सामान अर्को ठाउँ पुगेछ। मैले उहाँकै लोकेसनमा फेरि पठाइदिएको थिएँ होइन कुरियरलाई फेरि भनेर। अनि सामान फेरि पोखरा आएर पनि फेरि सेन्ड गरिसकेको थिएँ। अनि भोलिसम्म पठाइदिनु न भनेर भन्नुभएको थियो। अनि त्यो भनेको नि फ्राइडे 25मा नि पुगिसकेर 25देखि कल गरेको छ गरेको छ बिचरा त्यो नेपाल क्यान मुभबाट के त्यहाँको डेलिभरीले, त्यो ठाउँको डेलिभरी बोयले होइन, पोखरा टु पोखरा पनि होइन, पोखरा टु पोखरा भयो भने पनि ल त्यो सामान त्यही छोडिदिनु, अब म यहाँबाट फेरि अर्को सामान पठाइदिइहाल्छु इन्डियामा, त्यस्तो भन्न नि मिल्थ्यो नि त टाढाको ठाउँ। अब एज अ कस्टमर यो हल्कै एउटा मात्रै मेसेज पनि त गर्न सक्नुहुन्थ्यो नि, लाइक म सामान लिँदिनँ सरी, कि त म बाहिर अब। अनि पछि मैले त्यो मेरो ब्रोडकास्टमा हालेको थिएँ, अनि अरूले रिप्लाई गर्नुभएको थियो कि ऊ त विदेश गइसक्यो समथिङ एन्ड अल भनेर। सो होइन, जे भए पनि 2 कि त 3 डेजमा त you have to message नि त। जतिको मेसेज गर्न कति टाइम लाग्छ, 1 मिनट लाग्छ होला कि होइन, सरी सिस म सामान लिने भएन, सो सरी भनेर भन्दा पनि सक्नुहुन्थ्यो नि। तर 1 विकसम्म नि कल, ल कल त अब विदेश गएपछि त कल लाग्ने कुरा भएन, तर पनि एज अ मान्छे टु मान्छे, एज अ त्यो रेस्पेक्ट अर्काको बिजनेसलाई एज अ रेस्पेक्ट पनि त you can message कि सरी सिस म नेपालमा छैन, या फेरि सरी सिस म चाहिँ सामान लिँदिनँ त्यो फिर्ता गरिदिनु भनेर त भन्न सक्नुहुन्थ्यो। बिचरा त्यहाँ डेलिभरी बोयले डेली 25 April, 26, 27, 28, 29, 30, even 1मा पनि कल गर्नुभएछ 7 दिन लगातार। Call not receive, call rejected पनि थियो कि त्यसमा, कल रिजेक्टेड पनि थियो। कल रिजेक्टेड भनेपछि त त्यो सामान पुगेको भोलि कि पर्सिसम्म त त्यहाँ सामान कल गर्दा नि नउठाउनु भएको रहेछ नि त होइन। जस्ट वान कलमा उठाएर होइन म छैन यता, या फेरि भनेको भए, या फेरि म यता आइसकेँ यता डेलिभरी गरिदिनु भनेको भए पनि हाम्रो त फास्ट सर्भिस हुन्छ, फास्ट डेलिभरी हुन्छ। If mistake हाम्रो साइडबाट छ भने we take it, हामी झुक्छौँ झुक्ने ठाउँमा होइन। त्यो सबैले त्यो सबैको लागि लागु हुन्छ क्या, सबै कस्टमर हाम्रो लागि इक्वल हो होइन, सबैलाई हामीले रेस्पेक्ट गर्छौँ, सबै अब रेस्पेक्ट लिने रेस्पेक्ट दिने हो भने त अब एज अ हामी सर्भिस प्रोभाइडरै भन्छौँ हामीले होइन। अनि हिजो चाहिँ लेबर्स डे रहेछ, अनि हिजो मैले यो देखेको क्या यो स्क्रिनसट मेसेजहरू नेपाल क्यान मुभले त्यस्तो त्यहाँ के अरे त्यो एपमा पनि त्यो हेरेँ, अनि मल्टिपल टाइम्स कल अनि उठाएन भनेर नलिए पनि सामान एउटा मेसेज गरेको भए हामीलाई यत्रो दुःख हुन्थेन नि त। एक हप्तादेखि त्यो कल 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 होइन, सामान रिसिभ गर्नुहुन्छ गर्नुहुन्छ भनेर मलाई एउटा केही मेसेज छैन, अनि मैले डाइरेक्ट मेसेज गरेँ अब यस्तो हाम्रो लागि गर्नुभयो, अरूलाई त नगर्नु होला। फेरि लेबर्स डेमा देखेको मैले, अनि त्यो भएर मलाई कस्तो मन दुखेको क्या, अब हामी पनि त मजदुरै हो, हामी पनि काम गरेर खाने मान्छेहरू हो, हेर्नुहोस् होइन। त्यो त एउटा भयो। अनि अर्को चाहिँ मसँग स्क्यामै भएको साथीहरू, यो चाहिँ म फोनमा हेरेरै भन्नुपर्छ होइन के स्क्याम भयो भनेर। पेजबाट मलाई एउटा मेसेज आएको थियो, पेजको नाम हो थापा कलेक्सन अफिसियल, 12 फलोवर्स अनि 2 फलोइङ थियो कि होइन। त्यहाँ मैले हेर्दाखेरि मलाई मेसेज आएको थियो यो पेजबाट। अहिले यो पेजको सबै आइडी नाम सबै चेन्ज गरिसक्यो कि होइन। अनि ल मेरो डेली कस्टमर एन्ड मसँग अर्डर गरिराख्नेहरूलाई चाहिँ अब कहिलेकाहीँ उहाँहरूको पेमेन्टमा प्रब्लम भयो भने या फिर पेन्डिङमा गए पनि मैले सामान चाहिँ अब हाम्रो त डेली सामान जान्छ नि त, अनि मैले चाहिँ सामान पठाइदिइहाल्छु क्या उहाँहरूलाई ट्रस्ट गरेर। अनि धेरैलाई गरेको छु होइन। अब हजुरले भ्लग हेर्दै हुनुहुन्छ भने हजुरलाई त थाहा छ होइन, मैले कतिचोटि त्यस्तो गरेको छु होइन। मेरो डेली कस्टमरहरूको लागि हुन्छ बेलुकासम्म पठाइदिनु न सामान, फेरि बिहान जान्छ म पठाइदिइहाल्छु ल भनेर। अनि उहाँहरूले बेलुकासम्म या फिर भोलिसम्म त्यसरी नै पठाइदिनुहुन्छ कि। अब कुनै कुनै कुनैहरूको चाहिँ अब लाइक फोन पे नै गर्छु भन्नुहुन्छ, अनि ब्याङ्कमा ई सेवा अरू केही नहुँदाखेरि चाहिँ त्यो के अरे स्टेसनरीहरूमा गएर पे गर्नुहुन्छ नि त। अनि आज भएन भोलि गरिदिन्छु ल भन्ने भन्नुहुन्छ, तर मैले पठाइदिन्छु किनभने मेरो डेली कस्टमरहरूलाई मैले ट्रस्ट गरेर पठाइदिन्छु। फर्स्टमा यसरी मेसेज गर्थेँ, म स्क्रिनमै राखिदिन्छु है। अनि हेलो हाई भने मैले बेनी डेलिभरी हुन्छ भने अहिले हुन्छ, प्राइस प्लिज भन्थेँ पिपी। अनि म यो चाहिँ सेलमा थियो हाम्रो, त्यही भएर मैले 300 सेल भनेर भनेको थिएँ मेसेजमा, 300 सेल। अनि ई सेवा आइडी दिनु न भनेर भन्यो होइन। सो I give मेरो ई सेवा आइडी जुन चाहिँ अब अभियसली मेरै नम्बर छ होइन। अनि सुन्नु न पे हालिदिउँ भनेर भन्थ्यो, मैले हुन्छ भने ई सेवा नेम प्लिज भन्थ्यो होइन। मैले चाहिँ लक्ष्मी श्रेष्ठ भनेर भनेँ। अनि I thought कि उसले चाहिँ 300 लिपस्टिकको अनि 170 चाहिँ डेलिभरीको गरेर 470 हाल्छ भनेर सोचेँ मैले। त्यही भएर मेरो फोनमा मैले ई सेवा हेर्दै थिएँ अब पेमेन्ट आउँछ भनेर होइन। सो पेमेन्ट त आउँदै नै आएन, किनभने यो त स्क्याम हो, स्टोरी टाइम हो है। अनि 6K हालिदिन्छु, 20 पिस लिने हो के भनेर स्क्रिनसट पठायो। साइडमा राखिदिन्छु मेरो नम्बर कोरेर होइन। अनि पेमेन्ट सक्सेसफुल 6000 भनेर यस्तो स्क्रिनसट आयो। यो चाहिँ फेक रहेछ क्या होइन। मैले चाहिँ ओ my God भनेर भने, किनभने म त त्यो लिपस्टिक चाहिँ 1 पिस मात्रै बाँकी थियो, जुन चाहिँ 300 रुपिसको 1 पिस, अहिले चाहिँ सोल्ड आउट भइसक्यो अफकोर्स, 1 पिस मात्रै बाँकी थियो। अनि मैले भनेँ कि यो त 1 पिस मात्रै थियो, सोल्ड के अरे 1 पिस मात्रै थियो, किनभने सेलमा भएर रिमेन छ मेरोमा, पसलको लागि हो, मलाई कति दिनपछि आउँछ भन्यो। अनि मैले चाहिँ सिनबाट लिएको, त्यही भएर फेरि आउँछ कि आउँदैन थाहा छैन। अब मैले चाहिँ अरू अरू मसँग भएको लिप ग्लस, लिपस्टिक, लिप टिन्टहरूको फोटो पठाएँ। अनि उसले मेरो स्टोरी पनि रिप्लाई गर्यो 700 हो भनेर। अनि मैले चाहिँ हेर्नु, मैले के भोइस मेसेज गरेँ,
सिस हेर्नु न, एउटा मात्रै बाँकी छ। यो त अब प्रि अर्डर गर्नुभयो भने चाहिँ मैले ल्याउन सक्छु, तर 1-2 मन्थ्समा। अहिलेलाई चाहिँ यो वान पिस मात्रै बाँकी छ। अरू यो मोइस्चराइजिङ सिरमहरू छ। त्यही हो, अहिले त सबै स्टक सेलमा राखेको भएर मेरो त कति पिस थियो भाइ, 50 पिस थियो क्या हो, 50 पिस सबै सोल्ड भयो, वान पिस मात्रै बाँकी छ।
अनि एउटा यो पनि गरिदिनु भन्यो होइन, यो लिप लाइनर। अनि मैले ग्लसहरूको पठाएँ, अनि ग्लसहरू लिन्छु भन्यो, प्राइस भन्यो। अनि मैले मोइस्चराइजिङ सिरम पनि छ, अब हजुरलाई चाहिँ होलसेलमा चाहिएको भने म होलसेलमा पनि दिन सक्छु हजुरलाई भने मैले। सिस पेमेन्ट आएको छैन ई सेवामा, केबाट पठाउनु भएको भने मैले। ई सेवाबाट ई सेवा स्टेटमेन्ट पठाउनु त म बुझ्छु भनेर भने क्या। हजुरकोबाट काटेन होला हेर्नु त फेरि भनेर भने क्या मलाई। अनि मलाई त्यति मलाई कस्तो त्यो साँच्ची होइन, मलाई if something is रङ मलाई त्यो सिक्स सेन्स हो कि त्यस्तो हुन्छ क्या, मलाई त्यो रियल लाइफमा नि हुन्छ क्या। अनि चाहे त्यो जे पनि कुरा होस् क्या, मान्छेको कुरा होस् या जे पनि कुरा होस्, मलाई चाहिँ हुन्छ क्या त्यस्तो। अनि उसले भन्यो कि सिस कल गरेको पेन्डिङमा छ अरे मनी, 48 आवर्सभित्र हजुरकोमा जान्छ अरे भन्यो। अनि हो र भने मैले 2 डेजमा भनेपछि ए हो पेन्डिङमा गएछ, अब के गर्ने त सिस गाह्रो पऱ्यो भन्यो। सिस सुन्नु न हजुर म भन्छु भनेर भन्यो। अनि यसो गर्न मिल्छ भनेर मैले भोइस मेसेज पठाएँ।
त्यो ई सेवामा हजुरले कल गर्नुभयो नि, अनि त्यो पैसा चाहिँ आफ्नोमा फेरि ब्याक गरिदिनु भनेर भन्दाखेरि उनीहरूले ब्याक गरिदिन्न र त्यो ब्याक गर्ने भन्नु न, के भन्छ त्यो बुझ्नु भएन।
मैले भनेको
पेन्डिङमा गएको त त्यो अड्यो नि त होइन, तर त्यही पैसाले फेरि ब्याकै गरिदिनु मेरो ई सेवामा भनेर भन्नु न। त्यो भन्यो भने हजुरकोमा ब्याक आउँछ। मैले त पहिला एकचोटि मेरो यस्तो भएको थियो, तर मैले पे गर्दाखेरि अनि मैले ई सेवामा कल गरेर भन्दाखेरि अनि मेरैमा ब्याक आएको थियो कि। आज त्यहाँ हजुरको ई सेवामा ग्लिच भयो होला, त्यो भएर चाहिँ पेमेन्ट पेन्डिङमा गयो होला, प्रोसेस ट्रान्सफर गर्दाखेरि कि। अब के गर्ने सिस, अब भोलिसम्म त आउला नि भनेपछि अब सामानहरू फिक्स गर्दै गर्नु के अरे। अनि मेरोमा आयो भने म सामान पठाइदिन्छु, फेरि आएन भने फेरि पैसा हजुरकोमा ब्याक जान्छ क्या। मेरो अब कति आवर्समा पैसा आएन भने कि त हजुरकोमा जान सक्छ। अब त्यो के भन्छ अरे, आफ्नोमा पठाउनु मिलेन भने चाहिँ मेरोबाट पनि हजुरकोमा ब्याक जान सक्छ।
सुन्नु मैले के भन्ने
त्यस्तो हुन्छ फेरि ई सेवाको पैसा चाहिँ पेन्डिङमा गर्छ, त्यस्तो मिल्दैन भने ए
अनि भनेको पेन्डिङमा गएछ त्यस्तो मिल्दैन भनेर भने, किनभने तर ई सेवा त मिल्नुपर्ने मेरो त भएको थियो एकचोटि मेरोमा रिटर्न।
भनेपछि अब त्यही 48 आवर्स भनेपछि 2 दिनमा मेरोमा आयो भने म हजुरलाई भन्छु, न त मेरोमा आएन भने फेरि हजुरकोमा रिसेन्ड हुनसक्छ। ब्याङ्कको त सजिलो थियो, ब्याङ्कको त एकछिनमै त्यहाँ पेन्डिङमा पनि जाँदैन, एकछिनमै रिसेन्ड हुन्छ। ई सेवाबाट चाहिँ यस्तै छ क्या, ई सेवाबाट त अलिक टाइम लाग्ने अनि त्यस्तो हुनेछ।
भनेपछि त्यो सामान फाइनल गर्दै गर्नु, अनि मेरोमा पैसा आएपछि म त्यही दिनमा सेन्ड गरिदिइहाल्छु हजुरलाई।
अनि रिप्लाई, ओके म्याम, हजुरसँग बोल्न पाएँ खुसी लाग्यो, सामान अर्डर गर्दैछु खुसी लाग्यो भनेर भन्यो। अनि thank you ma'am भने अहिले। अनि यो कति पिस चाहिने हजुरलाई भनेर पनि सोधेँ, 5 पिस। मैले अनि अस्ति मन्डेबाट रिप्लाई के अरे हेलो हेलो भन्दैछु होइन, के भयो पेमेन्टको कुरा, हजुरले मलाई स्क्याम गर्नुभयो पनि भने मैले। मान्छेहरूले यस्तो गरेर के पाउँछ भनेको। अब कसैलाई होइन हाम्रो भोइस सुन्ने मन छ भने या फिर फोनमा बोल्न मन छ भने, हाम्रो कामहरू एप्रिसिएटै गर्न मन छ भने हाम्रो मतिनाको नम्बर मैले हाम्रो यहाँ मतिनाको पेजमा नै राखेको छु होइन। नाम यस्तो भइसक्यो, समीर पौडेल भइसक्यो होइन, ए यसरी देखाइदिन्छु। I don't know यो पनि फेक हो कि के हो थाहा छैन, I don't know about this. अनि फलोवर्स 23 भएछ, फलोइङ नि 43 भएछ होइन। अनि it's been 3-4 days कि मैले डेली मेसेज गरिरहेको छु, हेलो हेलो स्क्याम गर्नुभयो भनेर। मलाई आज त अति भएर म त स्क्याम गर्नुभयो हजुरले होइन, थाहा पाएँ मैले भनेर मैले भनेँ। अनि मान्छेहरूले कतिसम्मको स्क्याम गर्दो रहेछ भने, स्क्याम गर्दो रहेछ, यो चाहिँ सबै एडिट रहेछ के गाइस। मैले हेरेँ, मलाई चाहिँ अब त्यतिखेर लाग्यो कि this is scam, this is fake भनेर। त्यही हो, अब म मेरो यसरी अब यो फेक कस्टमरको पछि त भागेर त हुँदैन, यस्तो स्क्याम हुन्छ गाइज होइन। You have to go through highs and lows होइन। यो सबै बिजनेस खोलेपछि अब कुनै कुनैको चाहिँ इसेवाबाट लाइक पेन्डिङमा छ भनेर पहिला पहिला सिस्टरहरूले पनि भन्नुहुन्थ्यो क्या, अब ऊ त ब्रदर रहेछ, मैले त सिस सिस भन्ने कुरा गरेको भन्नुहुन्थ्यो होइन। तर पनि उहाँहरूलाई त मैले ट्रस्ट गरेर पठाइदिन्थेँ, अनि बेलुकासम्म पठाइदिनु हुन्थ्यो क्या, त्यसम्म गर्थेँ मैले। अब चाहिँ मलाई यो मसँग यस्तो इन्सिडेन्ट भयो, त्यही भएर म चाहिँ अबबाट गर्दिनँ। बिजनेस खोलेपछि यति धेरै रेस्पोन्सिबिलिटिज हुन्छ होइन, आफ्नो सबै टाइम टेबल, आफ्नो सबै सेड्युल सबै चेन्ज हुन्छ। अनि तर मान्छेहरूले स्क्याम गर्न खोज्छ, तर हजुरहरू चाहिँ बिवेयर हुनुहोस्। मेरै भिडियोको थ्रुबाट यही मान्छेले हजुरको पेज या फिर हजुरलाई मेसेज गरेको छ भने सबक सिकाउनु होला। अब फेरि मेरो बानी चाहिँ अब गुलाई चलाएर गु गु गनाउनु मन छैन, एज I always said होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो मेरो लागि त। फ्रेस भ्लगै हो हजुरले हेर्नुभएको, आजको आजै हाल्दैछु नि मैले फेरि ताजा ताजा फ्रेस भ्लग हजुरको लागि। आज मे 2 हो। अनि यो भ्लग I think म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon. Ting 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 ting. See you in my next video. Till then, subscribe गर्नु होला, लाइक गर्नुभएको छैन भने प्लिज do like. मायालुजहरू लाइक गर्नु न हजुरले भिडियो, कमेन्ट पनि गर्नु होला एउटा छोटो मिठो। Thank you for watching. I love you all. Bye.